नमस्ते, welcome or welcome back to my new video. So आज चाहिँ मैले बिहानदेखिकै भ्लग स्टार्ट गरिराखेको छु होइन। किन भन्दाखेरि चाहिँ आज चाहिँ म र मेरो हस्बेन्ड चाहिँ सिलगढी जानु आँटेको। सिलगढीमा चाहिँ हाम्रो सानो काम छ नि त। सानो काम छ भन्नाले पनि मेरो हस्बेन्डको चाहिँ बाइकको सर्भिसिङ छ नि त। अन्त त्यही भएर चाहिँ हामी सिलगढी जानु आँटेको। सो त्यही हो, अब मेरो सानो मिठो भ्लग हेर्दै जानुहोस् होला। होप तपाईँहरूलाई यो मेरो भ्लग मनपर्छ होला होइन। फर्स्ट टाइम भ्लग गरेको, सो हेर्दै जाउँ कस्तो हुन्छ के हुन्छ।
यहाँनिर चाहिँ अब मेरो हस्बेन्ड चाहिँ होइन, रेडी भइसकेर लुगाहरू मिलाउनु हुँदै थियो हो। अन्त अब चाहिँ म पनि रेडी हुन्छु भनेर यहाँ म पनि रेडी भइसकेँ। अन्त यहाँनिर चाहिँ स्टिल बिहानखेरि चाहिँ अब जाडै हुन्छ नि त अलिक भए पनि, अनि त्यही भनेर चाहिँ मैले ज्याकेट लगाएर यहाँनिर चाहिँ ब्याग प्याक गरेँ होइन। ब्याग प्याक चाहिँ किन गरेँ भन्दाखेरि चाहिँ अब चाहिँ आज चाहिँ अब हामी सिधै सिलगढीबाट मेरो घर पनि जानुपर्छ, माइत घर जानुपर्छ भनेर चाहिँ त्यसमा कपडाहरू हालेर चाहिँ रेडी भइसकेको थिएँ हो। अन्त यहाँनिर चाहिँ अब मैले लाइटहरू अफ गरेँ। लाइटहरू अफ गरेर चाहिँ यहाँनिर म बाहिर निक्लिँदै थिएँ। अब बाहिर निक्लिसकेर चाहिँ यस्तो हेरेको त बाबा पनि बारीबाट आउनुभएछ साग टिपेर हो। अन्त यहाँनिर चाहिँ मैले इन्भलपको लागि पर्खिराखेको थिएँ नि त। हामीलाई चाहिँ स्कुलबाट डोनेसन मागेको थियो नि त। अन्त त्यही दिनुपर्छ भनेर चाहिँ मैले इन्भलप दिइहाल्नुपर्छ, बिर्सिनु हुँदैन भन्दै थिएँ हो। अन्त यहाँ माथिल्लो घरको दिदीले चाहिँ मलाई जिस्काउनु हुँदै थियो, भ्लग बनाएको भनेर। अन्त यहाँनिर चाहिँ मैले अब इन्भलपमा नामहरू पनि लेखिसकेँ होइन। अब चाहिँ यहाँनिर मैले हेलमेट लगाएर रेडी भइसकेँ हिँड्नुलाई हो। अन्त त्यहाँनिर चाहिँ बाबालाई गएँ ल भनेर चाहिँ अब हामी निक्लेँ। अन्त यहाँनिर चाहिँ मेरो हस्बेन्डले चाहिँ बाइक पुस्नु हुँदै थियो। बाइकलाई चाहिँ एकदमै धेरै माया गर्छ नि त उसले। अन्तखेरि चाहिँ अब यहाँनिर हामी निक्लेँ घरबाट। घरबाट निक्लिसकेर चाहिँ त्यहाँ माथि अब जो दादालाई डोनेसन दिनुपर्छ, ऊ दादाको घर पुगेर दादालाई बोलाएर डोनेसन पनि दिएँ। अन्त दादाले चाहिँ हामीलाई कहाँ गएको भनेर सोध्नु हुँदै थियो हो। अन्त यो चाहिँ हाम्रो गाउँको सानो मन्दिर। अन्त त्यहाँनिर अब चाहिँ जाँदा जाँदा फाटक पनि क्रस भएर यो चाहिँ हामी 16को रोडमा पुगिसकेको थियौँ। अन्त मैले चाहिँ एकदमै जाडो भयो है भन्दै थिएँ। अन्त यहाँनिर चाहिँ बहिनीहरू पनि स्कुल जाँदै रहेछ। अन्त यो चाहिँ तल अब हामी मङ्पू आइपुगेको। मङ्पूमा चाहिँ यो चाहिँ सिन्कोनाको गोडाउन छ नि त। अन्त त्यहाँ आइपुगेको थियो। अन्त म चाहिँ फर्स्ट टाइम आएको नि त यो बाटो। अन्त मेरो हस्बेन्डले चाहिँ भन्नुहुँदै थियो, अब म तिमीलाई यहाँनिर रविन्द्रनाथ टेगोर बसेको घर पनि देखाउँछु हो, अन्तखेरि यहाँनिर एउटा ट्री हाउस पनि छ, त्यो पनि देखाउँछु ल भन्दै थियो। अन्त मैले हुन्छ भन्दै थिएँ हो। अन्त मैले कति ढिलो आइपुगेको, के ढिलो भन्दै थिएँ। अन्तखेरि पख न आइहाल्यो भन्दै थियो हो। अन्त हामी दुईजना बुढाबुढी चाहिँ गफ गर्दै जाँदै थियौँ हो। अन्त यहाँनिर चाहिँ जाँदै थियौँ। अन्त उसले चाहिँ यही हो भनेर देखायो मलाई हो। मैले अलिकति मात्रै क्लिप गर्न पाएँ होइन। अन्तखेरि चाहिँ यहाँनिर चाहिँ अब ट्री हाउस चाहिँ यस्तो छ भन्दै थियो उसले। अन्त उसले बाइक पनि अलिक स्लो गरिदियो हो। अन्त मैले चाहिँ होस् हिँड्नु, म त्यतिकै देखाइदिइहाल्छु भन्दै थिएँ हो। अन्त यहाँनिर चाहिँ दामी रहेछ ट्री हाउस चाहिँ। अनि यहाँ जाँदै थियौँ हामी हो। जाँदा जाँदा यो चाहिँ तल मङ्पूदेखिको पनि तलको बाटो होइन। मैले चाहिँ अलिक छिटो भिडियो बनाएको छु, साह्रै लामो हुन्छ भनेर। अन्त यो चाहिँ हामी रम्बी आइपुगेको। रम्बी आइपुगेर चाहिँ त्यहाँनिर पेट्रोल हालेर होइन। अन्त यहाँनिर चाहिँ अब हामी ब्रेकफास्ट खानु बसेँ। अन्तखेरि चाहिँ मैले यहाँनिर भन्दै थिएँ, यो बाटो चाहिँ म कहिले पनि आएको छुइनँ, तर मेरो एक्सपिरियन्स एकदमै राम्रो रह्यो भन्दै थिएँ। अन्त चाहिँ मलाई यहाँनिर बुढाले कोक खाने भन्दा चाहिँ मैले अहँ खाँदिनँ भनेँ हो। अन्त त्यही मेरो एक्सपिरियन्स सेयर गर्दै थिएँ मैले चाहिँ यहाँ एक्लै, तर मलाई चाहिँ एकदमै राम्रो लाग्यो बाटो। त्यहाँनिर त्यो कुरा गर्दा गर्दा यहाँनिर अब हाम्रो ब्रेकफास्ट पनि आयो। ब्रेकफास्टमा चाहिँ छोला भटुरा मगाएको थिएँ। अन्त ब्रेकफास्ट देखेर मेरो हस्बेन्ड चाहिँ एकदमै खुसी हुनुहुँदै थियो हो, किनभने उसलाई पुरा भोक लागिरहेको थियो नि त। अन्त यहाँनिर मैले क्यामेराको एङ्गलहरू मिलाएर अब चाहिँ खानु सुरु गरेँ होइन। खाना चाहिँ एकदमै मिठो थियो हो। अन्त मैले चाहिँ यहाँनिर अब यम्मी भन्दै थिएँ हो। अन्तखेरि चाहिँ मेरो हस्बेन्डले यो पर्दालाई दिन्छु ल भन्नुहुँदै थियो। अन्त हुन्छ भन्दै हो। त्यहाँदेखि चाहिँ मेरो हस्बेन्डलाई पनि खुवाइदिएँ मैले अलिकति हो। त्यहाँदेखि चाहिँ हामी त्यहाँनिर खाएर बिलहरू पे गरेर त्यहाँदेखि चाहिँ फेरि निक्लेँ। त्यहाँनिर निक्लिँदाखेरि चाहिँ यो टिस्टाको चाहिँ एकदमै दामी दामी देखिराखेको थियो होइन। त्यहाँदेखिको चाहिँ मैले यही देखाउँदै जाँदै थिएँ हो। जाँदा जाँदा चाहिँ अब हामीले चाहिँ यहाँनिर यो नयाँ बनिँदै गरेको सिलगढीबाट चाहिँ सिक्किम जाने रेलवे ट्र्याकको यो पनि मैले अलिकति क्लिप सुट गरेको थिएँ होइन। त्यही तपाईँहरूलाई देखाउने कोसिस गरेको छु। अन्त यहाँ चाहिँ अब हामी आइपुगेँ कोरोनेसन ब्रिज होइन। अब यहाँबाट चाहिँ अब हामी जाँदा जाँदा होइन, यहाँबाट त अब सेभोकै पऱ्यो नि त हो। अन्त त्यहाँदेखिको चाहिँ अब हामी सेभोक रोडमा एन्टर हुन्छ। अन्त एन्टर हुँदाखेरि चाहिँ यहाँनिर मैले मेरो बेबीको बाइक पनि देखाइदिँदै थिएँ हो।
त्यहाँदेखिको चाहिँ यो चाहिँ अब हामी सेवक आइपुगेको। त्यहाँदेखिको चाहिँ पुरा ट्राफिक थियो नि त। अन्त मेरो हस्बेन्डले चाहिँ मलाई कुना कुनाबाट लानु हुँदै थियो। अन्त जाँदा जाँदा हामी चाहिँ यहाँनिर सिटी सेन्टर पनि आइपुग्यो, मतिगढा हो। त्यहाँ आइपुग्दाखेरि चाहिँ एकदमै दामी माटोको भाँडाहरू बनाएको रहेछ होइन, एकदम कस्तो दामी हो। अन्त त्यहाँनिर चाहिँ अब फेरि यहाँनिर चाहिँ अब फाइनली फाइनली मेरो हस्बेन्डको सोरुम आइपुग्यो होइन। उसको चाहिँ सर्भिसिङ थियो नि त, मैले फर्स्टमै भनिहालेँ हो। अन्त यहाँनिर चाहिँ उसको सोरुम रोयल इनफिल्डको हो। अन्त यहाँ आइपुगेर चाहिँ हामीलाई चाहिँ माथि राखेको थियो। अन्तखेरि चाहिँ उसको त्यो के प्रब्लम भइरहेको थियो अरे बाइकमा, अन्त त्यसको लागि चाहिँ उसले भन्नुलाई चाहिँ यहाँनिर बसिराखेको। त्यहाँबाट चाहिँ हामी एकछिन बाहिर मार्केट जाने भनेर चाहिँ निक्लेँ नि त। अन्त यहाँनिर चाहिँ मेरो हस्बेन्ड चाहिँ स्याड भइरहेको थियो होइन, किन भन्दाखेरि चाहिँ उसको बाइक चाहिँ ट्रायलको लागि लगेछ नि त। अन्त उसले चाहिँ फुल ट्याङ्की गरेर आएको थियो तेल होइन, अन्त त्यही सकिदिन्छ भनेर ऊ चाहिँ स्याड भइरहेको थियो। अन्त मैले चाहिँ उसलाई जिस्काउँदै थिएँ हो, त्यसरी स्याड नहुनु भनेर। अन्तखेरि मैले चाहिँ यहाँनिर मेरो आँखामा धुलो पस्यो हेर्नु त भनेको त एकपल्ट मात्रै फु गरिदियो कि कस्तो हाँस पनि उठ्यो मलाई त हो। त्यहाँदेखिको चाहिँ मैले यहाँनिर उसलाई जिस्काउँदै थिएँ, के साह्रो ह्यान्डसम देखेको मेरो बुढालाई भन्दै हो। त्यहाँदेखि अब चाहिँ यहाँनिर हामीले अटो पनि पायो, अन्त अटोमा चढेर चाहिँ गएँ मार्केट। अन्त यहाँनिर चाहिँ अब हामी मार्केट पनि आइपुग्यो होइन। मार्केटमा चाहिँ हाम्रो अलिअलि काम थियो नि त, अन्त त्यही भनेर चाहिँ मैले चाहिँ यताउता देखाउँदै जाँदै थिएँ हो, दुईजना गफ गर्दै। अन्तखेरि चाहिँ मैले के किनेँ मार्केटमा भन्दै जिस्काउँदै थिएँ उसलाई। अन्तखेरि के किन्नु र के पनि किन्दिनँ भन्दै थियो हो। अन्त त्यही हामी त अब बात गर्दै बात गर्दै जाँदै थिएँ हो। त्यहाँदेखिको चाहिँ अब यहाँनिर जाँदा जाँदा चाहिँ अब हामीले मेन कुरा के किन्नुपर्ने भन्ने चाहिँ त्यो दोकानमा आइपुगेँ। यहाँनिर चाहिँ हाम्रो त्यो वाल ल्याम्प किन्नु थियो नि त, अन्तखेरि चाहिँ त्यो हेर्नु गएँ। अन्त यहाँनिर चाहिँ हामीले फाइनलाइज गरेर पेमेन्टहरू पनि सबै गरेको थिएँ, प्याकिङ चाहिँ हुँदै थियो होइन। अन्तखेरि चाहिँ यहाँनिर अब हामी किनेर त्यहाँबाट फेरि आउँदै थिएँ मैले। अन्त मेरो बुढालाई देखाइदिनु त के किन्यो भन्दै थिएँ। त्यहाँदेखिको चाहिँ उसले ग्लास किन्छु, मेरो बाइक कुदाउँदा मेरो आँखामा पुरा धुलो पस्यो भनेर चाहिँ भन्नुहुँदै थियो हो। त्यहाँदेखिको चाहिँ यहाँनिर चाहिँ भैया र मेरो हस्बेन्डको चाहिँ यहाँनिर जबरजस्त एकदम बार्गेनिङ चलिरहेको थियो हो। अन्त भैयाले चाहिँ हुँदैन हुँदैन भन्दै थियो हो। मेरो हस्बेन्डले चाहिँ 100 रुपिस मात्रै दिन्छु भन्दै थियो कि, अन्तखेरि भैयाले चाहिँ हुँदैन हुँदैन भन्दै थियो हो। अन्तखेरि चाहिँ फेरि उसले 30 रुपिस थपिदियो नि त। त्यहाँदेखि चाहिँ मैले मलाई कस्तो डोसा खानु मन लागिरहेको छ भनेर चाहिँ यो मोमो गल्ली भन्छ होइन, त्यहाँनिर आएर चाहिँ खाँदै थिएँ। अन्त मेरो हस्बेन्डले चाहिँ लस्सी पिउनु भयो। अन्त यहाँनिर चाहिँ हामी कोकोनट वाटर खाँदै थिएँ होइन। यो चाहिँ घर फर्किने बेलामा चाहिँ मैले त्यस्तो भ्लगै गर्नु पाइनँ, किनभने मेरो फोनको ब्याट्री पनि डेड भइसकेको थियो हो। त्यसले गर्दाखेरि चाहिँ मैले जाँदाको मात्रै राम्रोसँगले भ्लग गर्नु पाएको छु। सो तपाईँहरूलाई के कस्तो लाग्छ होइन, कमेन्ट गरिदिनुहोस्। Thank you so much for watching. Hope तपाईँहरूलाई यो भिडियो मनपर्छ होला। And do not forget to like, share and subscribe.